सप्तरीमा गजेन्द्र नारायण सिंह अस्पतालको गेटमा तोडफोड भएको छ। गजेन्द्र नारायण अस्पतालको गेट खुला गरिएको खबर प्राप्त भएको छ र त्यहाँ के भइरहेको छ, अर्थात् खुला गर्नुको कारण के हो र कहिलेदेखि त्यो बन्द थियो र त्यो अस्पतालको अवस्था कस्तो छ, यो विषयमा थप जानकारी लिने प्रयत्न पनि गरिरहेका छौँ र यसका लागि हामीसँग हाम्रा सप्तरी सहकर्मी प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। रूपेशजी,
सुन्दैछु म।
त्यो गजेन्द्र नारायण सिंह अस्पतालको गेट खोलियो भन्ने हामीले समाचार प्राप्त गर्यौँ र यहाँसँग संवादका लागि जोडिएका छौँ। त्यहाँ गेट कहिलेदेखि बन्द थियो, के कारणले बन्द गरिएको थियो, अर्थात् नयाँ बनाएर निर्माण गरेर खोलिएको हो, कारण के हो, यो बारेमा जानकारी गराइदिनुहोस् न।
पक्कै पनि आज जसरी गजेन्द्र नारायण सिंह अस्पताल पहिला चाहिँ यसलाई चाहिँ अञ्चल अस्पतालको नामले समेत चिनिन्थ्यो। विगत वर्षौंदेखि लगभग 7-8 वर्षदेखि गजेन्द्र नारायण सिंह अस्पतालमा रहेको दुईवटा गेट मध्ये एउटालाई बन्द गरिएको थियो भने एउटा मात्र सञ्चालनको अवस्थामा थियो। पटक पटक गजेन्द्र नारायण सिंह अस्पताललाई सुधार गर्नुपर्छ, सुधार हुनुपर्छ र यहाँको सेवा चुस्त दुरुस्त बनाउनु पर्छ भन्ने प्रयासका साथ आज पनि बिचौलियाहरूको कारणले भनिएको त्यो र बन्द रहेको त्यो गेटलाई आजदेखि अस्पताल प्रशासनले खुल्ला गरेको छ। त्यति मात्र होइन, आज अस्पताल सञ्चालन र त्यहाँका सेवा चुस्त दुरुस्त बनाउनको लागि जुन सेवालाई लिएर सप्तरीमा रेफर सेन्टर भनेर पनि सगरमाथा अस्पताललाई चिन्ने गर्दछन्। हालसम्म पनि रेफर सेन्टरकै रूपमा यो सगरमाथा अस्पताललाई अधिकांश मान्छेले चिन्ने गरेका छन्। किनभने यो सरकारी अस्पताल अञ्चल अस्पताल वर्षौंदेखि यहाँ आउने सेवाग्राहीहरूलाई सेवा भन्ने प्रभावकारी सेवा भने दिन सकेको छैन। हाल पनि अस्पताल प्रशासन र सेवाप्रति यहाँका आम नागरिकहरूको चाहिँ चिन्ता रहेको छ।
रूपेशजी भनेको गजेन्द्र नारायण सिंह अस्पतालले रिफर गर्ने सगरमाथा अस्पताल हो।
पहिला सगरमाथा अञ्चल अस्पताल भनेर गजेन्द्र नारायण सिंह अस्पताललाई नै भनिन्छ। दुईटै एउटै अस्पतालको चाहिँ नाम हो। र रेफर सेन्टर किन भनिन्छ भने यहाँ साधारण उपचार गर्न आएका साधारण बिरामीलाई समेत अस्पताल प्रशासनले उपचार नदिई सामान्य एउटा दबाब खेप्न नसकेर पनि यहाँबाट यहाँका स्थानीयहरूलाई धरान, विराटनगर र रेफर गर्दथ्यो। किनभने त्यसमा चाहिँ फेरि यहाँका अस्पताल प्रशासनले को मिलोमतो समेत देखिएको थियो रेफरको कारण। किनभने यहाँ चाहिँ स्थानीयहरूकै गुनासोका आधारमा त्यहाँका धरान लगायतका विराटनगर अलिक बढी मात्रामा त्यहाँका प्राइभेट हस्पिटलसँग पनि यहाँका डाक्टरहरूको साटघाट रहेका कारणले गर्दाखेरि पनि यहाँबाट रेफर गराइन्थ्यो र त्यहाँ रेफर गरिसकेपछि बिरामीलाई खर्च अलिक बढी हुने गर्दथ्यो। हाल चाहिँ त्यही हस्पिटलको अस्पतालको प्रशासन सुधारका लागि विभिन्न प्रयासहरू स्थानीय स्तरदेखि लिएर आम नागरिकले समेत चासो बढाएर ज्ञापन पत्र लगायतका विषयहरू दिइराख्दा अस्पताल प्रशासनले थोरै सुधार गर्ने प्रयास चाहिँ गरेको भन्ने देखिन्छ। र हालै सरुवा बरुवा भएका प्रशासन गरेका प्रशासन मन्त्रालयबाट समेत यहाँका 5 जना चिकित्सक जो चाहिँ अन्यत्रै यहाँ चाहिँ काज सरुवा लिएर अन्यत्रै खटिएका थिए र यहाँ चाहिँ अस्पतालमा दरबन्दी रहे पनि काम गर्न चाहिँ आउन मान्दैन थियो। किनभने उहाँहरूले चाहिँ विभिन्न समस्या देखाउँदै र पावर र पहुँचको आधारमा चाहिँ आफूलाई अनुकूल हुने ठाउँमा गएर काज सरुवामा खटिएका थिए। पटक पटक अस्पताल प्रशासनले समेत ती चिकित्सकलाई बोलाउँदाखेरि चिकित्सक आफै पनि आउन नमान्ने खालको चाहिँ प्रतिक्रिया दिइरहन्थे र पावर र पहुँचको आधारमा चाहिँ तिनीहरूको बाहिर काम गरिरहेका थिए।
अब रूपेशजी यहाँले भन्नुभयो, हामी गेटकै चर्चा गरौँ।
हाल त्यो पनि
जस्तै दुईवटा गेट थिए, एउटा गेट वर्षौंदेखि बन्द थियो र आजदेखि सञ्चालनमा आयो र गेट सञ्चालनमा बिचौलियाका कारण बन्द गरिएको थियो भनेर यहाँले अभिव्यक्ति दिनुभयो अथवा त्यहाँको परिदृश्यका बारेमा यहाँले बुझ्नुभयो। के गेट बन्द गर्दैमा बिचौलिया कम हुने र गेट खुल्दैमा बिचौलिया बढी हुने भन्ने यो कुन अर्थमा यो अर्थाइएको छ?
फेरि पनि मेरो पक्कै पनि यो मेरो मैले पाएको जानकारी अनुसार त्यति बेला गेट बन्द गर्नुको पनि एउटा बिचौलियाकै कारण थियो र त्यति बेलाका अस्पताल प्रशासनका अनुसार त्यो बिचौलिया भनेको फेरि अस्पतालकै त्यही डाक्टरहरू थिए, किनभने डाक्टरहरू त्यति बेला चाहिँ आफ्नो कामकाज गर्नलाई यहाँ आए पनि कामकाज छोडेर त्यहीँका क्लिनिकहरूमा आफैले सञ्चालन गरिरहेको क्लिनिकहरूमा बिचौलिया मार्फत आफै बिचौलिया बनेर समेत ती क्लिनिकमा गएर हस्पिटलमा सेवा नदिएर आफ्नो क्लिनिकमा गएर बिरामीहरूबाट बढी रकम असुल्ने खालका चाहिँ क्रियाकलापहरू सार्वजनिक भइसकेपछि त्यति बेला अस्पताल प्रशासनले सुधारकै लागि गेट बन्द गरिएको थियो, किनभने त्यो चोर बाटोबाट गइरहेछ भन्ने अस्पताल प्रशासनको भनाइरहेको थियो र त्यो चोर बाटो बन्द गरिदिँदाखेरि यहाँबाट चाहिँ न त बिचौलिया जान सक्छ न त डाक्टर जान सक्छ भन्ने मनसायका साथ त्यति बेला आजभन्दा 5-7 वर्ष अगाडि बन्द गरिदिएको थियो।
उसो भए भनिदिनुहोस् न, आज गेट खुल्यो भनिदिनु भयो, अब त बिचौलिया त झन् बेगबिङ्गो हुने भयो त, के प्रावधान गरेर गेट खुलिएको हो?
र आज पक्कै पनि अबदेखि अस्पतालबाट कर्मचारी त्यहाँका डाक्टरहरूले समेत नयाँसरकार आइसकेपछि अब ती कार्यमा संलग्न नहुने र किनभने यति बेला देशैभर सरकार बहुमतको सरकार र पारदर्शी काम गर्ने र यहाँ भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्ने मनसायका साथ जसरी कामकाज अगाडि बढाइरहेछ त्यसैलाई आधार मानेर यो हस्पिटल प्रशासनले समेत अब गेट खुल्ला गरिदिइसके पछि पनि अबको सरकारले यदि यहाँका कर्मचारीहरूले गल्ती गरेको खण्डमा त्यस्तो कार्यमा फेरि पनि संलग्न भएको खण्डमा सरकारले पक्कै पनि कारबाही गर्नेछ भन्ने उद्देश्यका साथले अब ती गेट खुल्ला गरिदिइसकेपछि दुईवटा गेट चाहिँ गजेन्द्र नारायण सिंह अस्पतालको हुनेछ र दुईटै गेटबाट आउने जाने चाहिँ प्रबन्ध मिलाइने अस्पताल प्रशासनले जनाएका छन्।
अब भनिदिनुहोस् त, त्यो अस्पतालको सेवा सुविधा कस्तो छ? बिरामीहरूले सहज रूपमा उपचार पाएका छन् कि छैनन्? चिकित्सकहरूको सङ्ख्या, डाक्टरहरूको सङ्ख्या कस्तो छ? भित्रै फार्मेसी छ अथवा बाहिर औषधि किन्नुपर्ने बाध्यता छ? के छ त्यहाँको माहौलको बारेमा भनिदिनुहोस् अब।
एकदम पक्कै पनि गजेन्द्र नारायण सिंह अस्पतालमा भवनको भने कमी छैन। भवनको कमी नरहँदा पनि ती भवनहरूबाट सेवा भन्ने सञ्चालन गरिएको देखिँदैन। यहाँ चाहिँ करोडौँ रुपियाँको भवनहरू बनाइएको छ र हालसम्म ती भवनहरूलाई अस्पताल प्रशासनलाई हस्तान्तरण गरिएको छैन। आजभन्दा 15 दिन अगाडि मात्र अस्पताल प्रशासनले जबरजस्ती रूपमै यहाँ खडा गरिएका बनाइएका भवनमा आफ्ना चाहिँ सेवाग्राहीहरूलाई चाहिँ प्रवेश गराएर त्यहाँबाट सेवाको प्रबन्ध मिलाएर अर्को भवनमा सेवा दिन सक्ने अवस्था नदेख्दाखेरि त्यो भवनको ताला फुटाएर त्यहाँ चाहिँ सेवाग्राहीहरूलाई जबरजस्ती रूपमै हस्तान्तरण न गरे पनि ती ठेकेदारहरूले हामीले अब भवन हाम्रो हो, हाम्रो भवन बनिसकेको अवस्थामा हामी यहीँबाट सेवा सञ्चालन गर्छौँ भन्ने मन्तव्यका साथले हस्पिटल प्रशासनले ती भवनहरू का केही कोठाहरू प्रयोग गर्दै आएका छन्। तर यहाँ चाहिँ धेरै त्रुटिहरू अस्पताल प्रशासनहरूबाटै देखिन्छ, किनभने यहाँ चाहिँ लगभग 10 वर्ष 8 वर्षभन्दा घटी भन्ने प्रशासनका कर्मचारीहरू कामकाज गरेको भन्ने देखिँदैन। पावर र पहुँचकै आधारमा यहाँका अस्पताल प्रशासनका, खास गरी डाक्टर तर्फको होइन, प्रशासनतर्फ काम गर्ने कर्मचारीहरूले एउटा आफ्नो सिन्डिकेट बनाएर प्रशासनमा आफ्नो वर्चस्व जमाइराखेका छन्। किनभने त्यहाँका अस्पताल प्रशासनमै धेरै समयदेखि कामकाज गरिरहेका यहाँका अस्पतालका कर्मचारीहरूको एउटा चाहिँ बिचौलिया लगायत ठेकेदार, औषधि खरिद गर्ने औषधि कम्पनीहरूसँग पनि साठघाट भएको विभिन्न यहाँका स्थानीयहरूले गुनासो र प्रमाण सहितै सार्वजनिक भएको पनि हामीले देखेका छौँ। र त्यसकै आधारमा यहाँ चाहिँ ती कर्मचारीहरूले आफ्नो पावर र पहुँच लगाएर हालसम्म यही हस्पिटलमा काम गर्दै आएका छन् र त्यहाँबाट चाहिँ एक खालको सिन्डिकेट बनाएर हस्पिटल प्रशासन र सेवालाई तहस नहस बनाउने कार्य समेत यहीँका अस्पताल प्रशासनबाटै भइरहेको छ।
अब अपेक्षा गर्न सकिन्छ गजेन्द्र नारायण सिंह अस्पताल सुधार हुन्छ, त्यहाँबाट सहज रूपमा बिरामीहरूले सेवा पाउँछन् भन्ने अपेक्षा गर्न सकिन्छ अब कि त्यस्तै भद्रगोलमै अस्पताल जानेवाला छ? के देख्नुहुन्छ यहाँले?
पक्कै पनि हालसम्म त गजेन्द्र नारायण सिंह अस्पताल भद्रगोल अवस्थामै छन्, तर नयाँसरकार आइसकेपछि यहाँ देशैभर जसरी सरकारबाट एक खालको अपेक्षा चाहिँ आम नागरिकले लिएको छ, देश विकास हुनेछन् र हामीले चाहिँ एउटा चुस्त दुरुस्त सेवा जुनसुकै सरकारी कार्यालयबाट लिने भन्ने अपेक्षा समेत आम नागरिकको रहेको अवस्थामा अब यो गजेन्द्र नारायण सिंह अस्पतालको सेवा समेत प्रभावकारी हुने यहाँको आम नागरिकको अपेक्षा छ। तर अस्पताल प्रशासनको यो सानोतिनो सुधार उन्मुख कार्यहरू अस्पताल प्रशासनले गर्न चाहे पनि हाल नीतिगत सुधार नगरेसम्म यो अस्पताल प्रशासन सुधार भन्ने हुने देखिएको छैन, किनभने यहाँका कर्मचारीहरू वर्षौंदेखि काम।
भन्नाले अस्पताल सुधार गर्नका लागि त्यहाँ कर्मचारी परिवर्तन गर्नुपर्ने हो अथवा योग्य डाक्टरहरू लैजानु पर्ने हो अथवा त्यहाँको भौतिक संरचना अझै पनि पूर्ण रूपमा सम्पन्न नभएका कारण त्यसलाई पहल गर्नुपर्ने हो। कुन कुरामा बढी प्राथमिकता दियो भने सेवाग्राहीले, बिरामीले सहज रूपमा सुविधा प्राप्त गर्छन्?
पक्कै पनि सबभन्दा पहिला यहाँका भवनहरू, सेवा दिने सबै भवनहरू चाहिँ पर्याप्त मात्रामा छन्, ती सञ्चालन गर्न मात्र सकेको छैन। सबभन्दा प्रमुख समस्या भनेको सुधार गर्नुपर्ने यहाँका चाहिँ क्षेत्र भनेको प्रशासन हो। सबभन्दा पहिला चाहिँ प्रशासनलाई सुधार गर्नु आवश्यक छ र हाल रहेकै नीति नियमलाई टेकेर समेत पनि प्रशासनले चुस्त दुरुस्त सेवा दिन चाहेको खण्डमा यहाँको सेवा चाहिँ प्रभावकारी हुन चाहिँ पक्कै पनि हुन्छ भन्ने विश्वास छ। तर यहीँका ती सिन्डिकेटधारी कर्मचारीहरूले जसले यहाँ काम गर्न चाहिँ काम गर्नुमा भन्दा पनि बढी फोकस चाहिँ पैसा कहाँबाट आउने, कुन ठेक्काबाट हामीले चाहिँ कति रकम वसुली गर्ने, कहाँबाट चाहिँ पैसा मात्र आउने, यहाँका अस्पताल विकासका विकासीय कोषको पैसा कसरी खर्च गर्ने भन्ने एउटा उद्देश्य लिएर भन्ने एउटा मानसिकताले मात्र यहाँका कर्मचारीहरूले चाहिँ बढी फोकस गरेको हामीले चाहिँ अनुभूति गरेका छौँ। र यदि ती आफ्ना उहाँहरूले फोकस छोडेको खण्डमा काम सेवा चाहिँ दिनुपर्छ आम नागरिकलाई भन्ने हिसाबले त्यही कर्मचारी सुध्रियो भने हस्पिटल प्रशासन सुधार हुनलाई धेरै समय लाग्दैन मलाई जस्तो लाग्छ।
हस्, धन्यवाद।